दर्शकवृन्द नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ हाम्रो युट्युब च्यानल। तपाईँहरूको साथमा आज हामीले धेरै पैसा बोकिराख्नु भएको छ दमकमा। 5 रुपियाँमा सादा खाना, 10 रुपियाँमा मासु भात अनि रु 1मा चाहिँ सुत्ने पनि व्यवस्था गर्नुभएका अभियन्ता दाई हुनुहुन्छ कुमार राई दाई, पैसा बोकेरै उभिराख्नु भएको छ। अनि साथै बिर्तामोडमा पनि यस्तै अभियान चलाउनु भएका हाम्रो बिर्तामोडबाट पनि हाम्रो दाईहरू आउनु भएको छ। सबैजनालाई एकैचोटि जङ्गी बाबा पनि हुनुहुन्छ है। जङ्गी बाबा पछिल्लो समय धेरै भाइरल बाबा हुनुहुन्छ, उहाँलाई पनि सबैजनालाई एकमुष्ट रूपमा स्वागत छ।
धन्यवाद।
कस्तो लागिरहेछ तपाईँहरूले बिर्तामोडमा अभियान चलाउँदै हुनुहुन्छ होइन? कति भयो बिर्तामोडको थाल्नुभएको?
बिर्तामोड थालेको हामीलाई आज 13 दिन भइसक्यो।
13 दिन भयो। जस्तो यहाँको यहाँ आइपुगेपछि चाहिँ कस्तो लाग्यो यहाँको अवस्था अनि तपाईँहरूले गरिराख्नु भएकोमा?
अनि यहाँको अवस्था पनि एकदम राम्रो छ। अब यहाँ चाहिँ अब मृगौला पीडितलाई सहयोगको लागि गर्दै हुनुहुन्छ, धन्यवाद छ उहाँ साथीहरूलाई।
हजुर
हामीहरू चाहिँ त्यस्तो केही पनि छैन।
उम्,
अब हामीहरू चाहिँ के छ भने अब कम आय स्रोत भएका होइन गरिब असहायहरूलाई खाना खुवाउँ भन्ने इच्छाले थालेको हो हामीले।
हजुर
अब 10 रुपियाँ तिर्न सक्नेले 10 रुपियाँ तिरेर खाउन्, नतिर्न सक्नेले सित्तैमा खाउन्, कोही पनि भोकै नबसुन्
उम्,
हो,
भन्ने त्यो अभियान गरेका छौँ हामीले चाहिँ।
एकदमै यो त राम्रो अभियान छ होइन। भोकालाई भोजन भन्ने, अब भोकै भएको मान्छेले भोजन पाउनु भनेको सबैभन्दा ठुलो धर्म पनि हुन्छ होइन। जस्तो तपाईँहरूलाई कहिलेदेखि चाहिँ यो कार्य गरौँ जस्तो लाग्ने अथवा केदेखि तपाईँहरू प्रभावित भएर थाल्नुभयो?
यो हामीले विराटनगरबाट प्रभावित भएर थाले हो। हामी तिनजना दाजुभाइले यसो बसेर के छ त विराटनगर यसरी गर्दैछ, हामी पनि गर्न सक्छौँ नि त, लु थालौँ नै भनेर अब थालिसकेपछि अब हामीले पनि साथीहरू पनि बढे,
उम्।
हजुर,
8-10 जना हामी साथीहरू भयौँ होइन। त्यसपछि स्थानीय सहयोगहरू पनि आयो, त्यो निरन्तरता भइरहेको छ। अब कहिलेसम्म हो यो माता शेरावालीको कृपा नै हो। अब कहिलेसम्म भन्ने कुरो,
तपाईँहरूको चाहिँ कहिलेसम्मको लागि हो भनेर प्लान गर्नुभएको छ?
योजना चाहिँ कस्तो छ तपाईँहरूको?
कहिलेसम्म योजना भन्ने छैन। अब यो कसरी अब सहयोग अब आइरहन्छ तबसम्म निरन्तरता भइरहन्छ। अब माता भगवतीले शेरावालीले कहिलेसम्म कृपा बसाउनुहुन्छ।
हजुर, अहिलेसम्मको अवस्थामा चाहिँ जस्तो तपाईँहरूले आफूले व्यक्तिगत रूपमा तपाईँहरू मिलेर चाहिँ त्यो सामग्रीहरू ल्याएर खुवाइराख्नु भएको अवस्था छ कि अथवा कति अरूले कस्तो
अरूले पनि सहयोग गरिरहेको
अरूको पनि सहयोग छ।
सहयोग गरिराख्नु भएको छ?
हामी तिनजना दाजुभाइले 11-11 हजार रुपियाँले 33 हजार रुपियाँको एउटा कोष खडा गरेर काम गऱ्यौँ।
अरूको पनि सहयोग भइरहेको छ।
त्यो कोषमा यति अब त्यो आयो डोनेसनहरू, सहयोगी हातहरू। अहिले पनि हामीसँग 28-29 हजार रुपियाँ बाँकी नै छ। त्यो कोषबाट लगभग 5 हजार मात्रै खर्च भएको छ अझ 15-16 दिनसम्म हामीले खुवाउँदा पनि।
उम्।
किन्तु दैनिक आएको पैसा पनि हामी त्यही कार्यमा खर्च गरिरहेका छौँ क्या।
हजुर
अब यता दाइतिर जाउँ त, कति जति चाहिँ मान्छे आउनुहुन्छ एक दिनमा दाइ?
लगभग अब सुरु दिन चाहिँ 300 350 आए,
उम्,
त्यस्तै 400-500ले खाइरहेको,
त्यसपछि लगभग 400-500को हाराहारीमा कन्टिन्यू नै छ।
उम्।
हजुर
कस्ता कस्ता व्यक्तिहरू आउनुहुन्छ?
त्यहाँ भनेको एकदम गरिब पनि आउँदैछन् होइन,
सबै थरीका आइरहेछन्, गरिब पनि छन्।
सबै खालको आइरहेको
अब कम आय स्रोतका पनि यो सिटी अटो रिक्सा चलाउनेहरू पनि आइरहेछन्, अनि राम्रो आय स्रोत भएका पनि मान्छेहरू आइरहेछन्।
उम्,
तिनीहरू आएर चाहिँ के छ भने अब 10 रुपियाँमा कस्तो खाना भनेर हेरेर त्यसपछि 10 रुपियाँ नहालेर 100, 200, 500, 1000, 5000 पनि हालेर गइरहेका छन् क्या।
उम्। हजुर।
तिनीहरू चाहिँ कस्तो रहेछ भन्ने कुरो हेर्दा गर्दा सहयोगको भावना, त्यहाँको अवस्था हेर्दा, हामीले पकाउने ठाउँ हेर्दा वास्तवमा शुद्ध शाकाहारी खाना भन्ने हिसाब किताबले हामी पनि केही गरौँ भनेर सहयोग गर्दै गइरहेको छ।
उम्, उम्। ल यता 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 दाइतिर जाउँ न थोरै।
डोनेसन हालिरहेको छ।
दाइ, आज यो दमकमा चाहिँ के विशेष कारण कुमार दाइलाई भेट्न आउनु भएको थियो कि के विशेष आउनु भएको थियो त?
होइन। विशेष कारण त्यस्तो केही पनि थिएन। आज सोमबार हाम्रो उता मार्केट बन्द भएको कारणले गरेर जाउँ न त दमकमा नि हाम्रो साथीभाइले गरिरहेका छन्, त्यहाँ म्यानेजमेन्ट कस्तो के रहेछ, हामीहरूले गर्नुपर्ने सहयोग केही छ कि भनेर।
हजुर। उम्, हो।
किनकि यहाँ विशेष तपाईँ हेरिरहनु भएको छ यहाँ मुनि बोर्डमा होइन, मृगौला पीडितहरूलाई भनेर उहाँहरूले गरिरहनु भएको छ र हामी केही गर्न सक्छौँ कि भनेर हेर्नलाई हामी यहाँ आएको
उम्, हजुर। छ। के लाग्यो त दाइ अहिले यहाँ आएर जुन हेर्नुभयो होइन, देख्नुभयो?
होइन। धेरै खुसी लाग्यो गरिरहनु भएको छ दाईहरूले होइन।
हजुर।
अब हामी पनि अब हेर्दैछौँ अब केही गर्न सक्छौँ कि भनेर हामी अब प्रयास गर्छौँ
यहाँको कस्तो लाग्यो तपाईँलाई होइन, यहाँ उहाँहरूले कसरी सञ्चालन यस्तो सञ्चालन गरेको देख्दा होइन?
होइन। म्यानेजमेन्ट धेरै राम्रो छ।
अँ उम्,
एउटै कुरा चाहिँ जस्तो उहाँहरूले जुन डिस्पोजेबल प्लेट चलाइरहनु भएको छ, यसमा खर्च अलिक ज्यादा आउँछ जस्तो मलाई लाग्यो पर्सनल भ्यूमा मेरो चाहिँ।
अँ हजुर।
जस्तो यसको ठाउँमा चाहिँ अर्को
मेलामा
मेलामाइन्डको प्लेट जस्तो भाँडा मस्काउन सक्ने खालको होइन, पखालेर फेरि रियुजमा ल्याउन सक्ने, त्यस्तो गऱ्यौँ भने एकचोटि हाम्रो कस्टिङ लाग्छ त्यसमा होइन।
ए हजुर। अँ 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 ए हजुर। हजुर। अँ रेगुलर अलिक लङ टाइम चलाउन सकिन्छ, चलाउन
त्यसपछि त्यही प्लेट हामी युज गर्न सक्छौँ, रेगुलर त्यसैलाई लङ टाइमसम्म चलाउन सक्छौँ।
खर्च अलिकति
सकिन्छ।
खर्च धेरै कम्ती आउँछ यसले
कम हुनु।
अँ
गर्दा। हामीहरूले पनि फर्स्ट दिन हामीले डिस्पोजेबलमा खुवायौँ, तर लगभग 3000-3500 रुपियाँको खर्च एक दिनमै आएको कारणले गरेर जस्तो 3000 रुपियाँमा 60 प्लेट तपाईँको एकैचोटिमा आयो भने त्यो 60लाई हामी रोटेसन गरिबस्छौँ।
अँ अँ अँ
सक्छौँ।
ए अब सुन्नु न, कस्तो छ भने अब यस्तो काम गरिरहँदाखेरि पछाडि खुट्टा तान्ने पनि मान्छे धेरै हुन्छन् होइन।
हजुर हजुर, हुन्छन् हुन्छन्,
अब यहाँ हाम्रो कुमार दाईलाई पनि ब्याकबाइटिङ गर्ने मान्छेहरू छन्, कोही कोही छन्।
यहाँ मात्रै होइन बिर्ता होइन, बाहिरबाट धेरै कुराहरू सुनिन्छ होइन, तर तपाईँलाई 100 जनामा हेर्नु 5जना खुट्टा तान्ने मान्छे निक्लिन्छन्, बाँकी तपाईँसँग 95जना मान्छे पछाडि तपाईँलाई साथ दिने मान्छे हुन्छन्।
तपाईँहरूलाई कस्तो छ? तपाईँहरूको कस्तो छ? हजुर हो हो एकदम एकदम
त्यो भएर 5जनाको कुरामा नलाग्नुहोस्, पछि तपाईँ पछाडि फर्केर तपाईँको पछाडि 95जना मान्छे छन् साथमा।
छन् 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 हो हजुर हजुर। के छ त अब यता हामी जङ्गी बाबातिर जाउँ है, त्यो पछि ल जङ्गी बाबा पनि हुनुहुन्छ। जङ्गी बाबा पनि एकदम सामाजिक सञ्जालमा अहिले एकदमै भनौँ न आइराख्नु भएको छ, आफ्ना कुराहरू राख्नु भएको छ होइन। जङ्गी बाबालाई म थोरै सोध्न चाहेँ, बिर्तामोडको पनि टिम हुनुहुँदो रहेछ होइन, यहाँको पनि टिम हुनुहुन्छ, सबैजना बिर्तामोडमा पनि यस्तै अभियान रहेछ भनेपछि कस्तो लाग्यो जङ्गी बाबा अहिले यो दुईवटा टिम भेटिएको कुराले लगायत उहाँहरूले अहिले भन्नु पनि जे जे कुराहरू यो सुन्दा कस्तो लाग्यो तपाईँलाई?
कुमार दाई एकछिन,
यो एकदम उहाँहरूको कुरा सुनेर पनि मलाई खुसी अधिकै लाग्यो, किनभने यो गरिबलाई भोजन गराउँ र घाँस बाँस कपासको व्यवस्था गराउँ भन्ने त वास्तविक सरकारले गर्नुपर्ने हो।
हजुर हजुर
तर जो अगाडि आएर हाम्रो उहाँ व्यवसायीहरूले समाजसेवीहरूले पनि गरिराख्नु भएको छ, यस कारणले गर्दाखेरि पनि मलाई अधिक खुसी लागिरहेछ र यस्ता कार्यहरू गर्नलाई उहाँहरूलाई म प्रोत्साहन गर्न चाहन्छु। र अगाडि पनि कोही व्यक्ति आएर भोको नजाओस् होइन, खाली हात नजाओस्, उहाँहरूको मनोकामना पुरा हुन् र यस्ता कार्य समाजसेवी कार्य सधैँभरि भइराखुन् भन्न चाहन्छु म।
भन्न चाहन्छ। अब कुमार दाई, अब आजको होइन भनौँ न अस्ति 27,260 पैसा अस्ति उठेको थियो सायद,
कुमार दाई हुनुहुन्छ? कुमार दाजु ए उता व्यस्त हुनुहुन्छ एकैछिन।
बहिनी बहिनी कति भयो जम्मा त?
यता आउनु त तपाईँ पनि थोरै।
दिदी पनि आउनुहोस् त कापी लिएरै।
हजुर 29,755।
795
29,755 होइन त?
95 95
95
29,795।
हजुर।
अनि अस्तिको 27,260, दुईवटा जोडेर कति भएको थियो जोड्नु भएको थियो अस्तिको र अहिलेको टोटल भनिदिनु त दिदी थोरै।
त्यो कापी हेरेर भनिदिनुहोस् न। आउनु।
अस्तिको हामीसँग चाहिँ 27,260 रुपियाँ होइन, अनि अहिलेको चाहिँ हाम्रो 29,795 रुपियाँ।
60 थियो होला सायद। हजुर 29,795 होइन त?
हजुर,
यो दुईवटा जोडेर कति भयो एकुरेट नै गर्नुभएको थियो त्यहाँ?
एकुरेट त मैले गरेको छुइनँ, गरिदिइहाल्छु नि, कति एकै मिनट तपाईँहरू।
ल त्यो टोटल नै गरिदिनु न ल। दाइ अब के भन्नुहुन्छ त, जस्तै होइन अहिले आएर बिर्तामोडको टिम पनि आउनुभयो यहाँ होइन, तपाईँले अहिले भन्नुभयो होइन के के रहेछ यहाँको, कस्तो रहेछ अवस्था र तपाईँले यो गरेको कामको लागि के भनेर पनि भन्नुभयो के के होइन, कस्तो लाग्यो उहाँहरू अहिले आएर यहाँनिर आएर रिसर्च गर्दा अथवा यहाँ तपाईँको चाहिँ भनौँ न तपाईँले गरेको कामको चाहिँ उहाँहरूले प्रोत्साहन गर्दा कस्तो लाग्यो दाइ?
यस्तो हो, अब सुरुमा मलाई साथी मलाई विराटनगरको साथी आउनुभयो, उहाँले पनि दुई शब्द मलाई जोस कुरा राम्रो कुरा थपिदिनु भयो मलाई होइन।
हो
यो अहिले बिर्तामोडको साथीहरू आएर थोरै सहयोग पनि गर्नुभयो, उहाँले अलिकति कसरी यसलाई खर्च प्लेटमा कमी गर्ने भनेर उहाँले मलाई सिकाउनु भयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद। यो नेपालभरि यो अधिराज्यभरि होइन युवाहरूले चाहिँ आफ्नो ठाउँदेखि पहल गरे हामी पनि साथ र सहयोग गर्नेछौँ भन्ने कुरामा होइन हामी अपेक्षा राख्छौँ भन्ने चाहिँ मेरो धारणा हो।
टोटल चाहिँ 56,455 रुपियाँ पैसा।
हजुर हजुर। 56,455 कति दिनको भयो यो ठ्याक्कै भनिदिनु त?
यो चाहिँ हाम्रो अस्ति 1 तारिकबाट सुरु गरेको,
होइन 6 र 5 दिन 11 दिनको जम्मा।
11 दिनको 55,000 ए 56,000 56,455 रुपियाँ उठेको छ र अस्ति आधी पैसा लगभग पठाएको छ होइन 27,260।
अब 56,455।
अब यो 2-3 दिनमा हजुरहरूले काठमाडौँ पठाइदिनुहुन्छ होइन मृगौला पीडितको उपचारको लागि होइन त?
हजुर हजुर।
थोरै अब दिदी छ नि कुराकानी गरौँ न दिदी। अब होइन यहाँ अहिले बिर्तामोडको पनि टिम आउनु भएको थियो होइन, यस्तै काम चाहिँ भनौँ बिर्तामोडमा पनि गरिराख्नु भएको रहेछ, कस्तो लाग्यो दिदी तपाईँलाई त्यो कुरा सुन्दा?
एकदमै राम्रो लाग्यो। उहाँहरूले चाहिँ अझ हामीलाई सल्लाह र सुझाव के पनि दिनुभयो भने बिर्तामोडमा चाहिँ काम गर्दाखेरि चाहिँ उहाँहरूलाई चाहिँ पानीको डिलरले स्पोन्सर गरेर फ्री अफ कस्टमा पानी पनि दिइराख्नु भएको रहेछ, जुन चाहिँ अब हामीले पहल नगरेर डिलरसम्म नपुगेर डिलरले हामीलाई नदिएको हो कि या चाहिँ हामीले पुगेर पनि डिलरहरूले हामीलाई नदिनु भएको, त्यसको बारेमा चाहिँ जानकारी भएन होइन।
ए हजुर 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 हजुर
तर जहाँसम्म लाग्छ डिलरहरूले पनि स्वयं एउटा चाहिँ राम्रो समाजसेवा उहाँहरूले अघि बढेर हामी दिन्छौँ नि त पानी भन्नुपर्ने कुरा।
हजुर हजुर।
जस्तो हामीसँग योवन गुरुङ दाई हुनुहुन्छ होइन, योवन दाई सुरुदेखि नै कुमार दाईलाई सबै कुरामा सहयोग गर्ने, सम्पूर्ण यहाँको एउटा खम्बाकै रूपमा काम गरिराख्नु भएको छ योवन दाईले होइन, यहाँको एकपट्टिको पिल्लरकै रूपमा काम गरिराख्नु भएको छ।
यो भन्दा पनि यता थोरै अलिकति बनाउनु त। हो हो
अब दाई यसरी बिर्तामोडबाट पनि आउनुभयो, सबैजनाले अब यहाँको बारेमा राम्रो पनि भन्नुभयो होइन, धेरै कुरा उहाँ आदान प्रदान पनि भए। कस्तो लाग्यो दाई अब यसरी सहयोग पनि उठेको छ होइन?
खुसी लाग्छ होइन। अब कसैले अब हुन त एउटा मात्रै हातले ताली बज्दैन, त्यस्तै नै हो। म पनि एउटा कुमारसँग सहयात्री भएर हिँडेको छु होइन, खुसी लागेको छ, उसँग जोडिनु पाएको छु, धेरै मान्छेहरूको अगाडि म पनि चिनिनु पाएको छु, त्यसमा एउटा गौरव आफूमा पनि म महसुस गरेको छु होइन।
हजुर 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 हजुर
अब त्यति मात्रै होइन, फेरि म यस्तरी अब ठुलो भएँ भन्ने चाहिँ होइन, अब अलिकति कसैलाई सहयोग गर्न पाउँदाखेरि अलिकति अब धेर बहुत अब मिडियामा आउनु थालेको छु।
होइन होइन हजुर
तर म त्यति मिडियामा आउनु मलाई त्यति मन त त्यति अलिक लाज लाग्छ मलाई, आउनु मन चाहिँ पर्दैन, र पनि अब बोलाइदिनुहुन्छ, आउनु मन पर्छ होइन, मन परिहाल्छ अभियसली, त्यही भएको हो।
हजुर आउनु बाध्यता आउनु पऱ्यो होइन। अनि दाइ कस्तो छ त अहिले होइन, अरू ठाउँमा पनि धेरै सहयोगको काममा हिँडिराख्नु भएको छ तपाईँहरू दिनदिनै होइन, यहाँ गर्दा गर्दै पनि हिँडिराख्नु भएको छ।
अनि हजुर अहिले हरेक दिन एकदम एकदम यति यति व्यस्त भइयो कि अब अहिले साँच्चै भन्दा भने बिहान उठेदेखिको मुखसुख धुनु पनि अलिक नभ्याउन त्यस्तै भएको छ अहिले।
हजुर, भ्याउन गाह्रो छ होइन त, तर तपाईँहरू भनौँ सामाजिक सेवाकै काममा हिँड्नको लागि होइन त?
एकदम हिँडेको हिँडेकै हिजो पनि कहाँ गएर आइयो होइन, अब आज पनि अब त्यस्तै भयो।
हजुर
अहिले भर्खर म भर्खर अलिक ढिलो भयो म आउनुलाई, अनि त्यस्तै खुसी लागेको छ समाज सेवामा।
हजुर। के छ त दाइ अहिले आउँदा तपाईँ आउँदा त लगभग यो पैसा काउन्ट भइसकेको थियो होला होइन, गनिसकेको थियो?
भइसकेको रहेछ। अनि फेरि अब यहाँ थमाइदियो, फेरि साथीले फेरि थमाइदिइरहेको छ त्यहाँ,
हजुर, यहाँ पैसा कति छ तपाईँलाई थाहा छ?
थाहा छैन मलाई।
यहाँ 29,000 कति पो भन्नुभएको थियो, लगभग 29,000 29,500 त्यस्तै कति छ होइन।
29,000, 29,000 कति भन्दै हुनुहुन्थ्यो अहिले,
अस्तिको 29 होइन, अलिक बढी नै होला।
29,000
29,000 कति छ
29, 29 बढी छ, अस्तिको 27,000 थियो होइन।
त्यस्तो अलिकति, 29,000 पनि कति छ भन्दै।
अब यो पैसा तपाईँहरू 2-3 दिनमा काठमाडौँ पठाइदिनुहुन्छ होइन त?
हजुर
के छ दाइ अब योलाई भनौँ न, अब कन्टिन्युटी दिने कुरा त छँदैछ कुमार दाईको भनाइअनुसार।
हजुर
अब एक महिना पुगिसकेपछि हामी 1-2 महिना चाहिँ रेस्ट गर्छौँ, त्यो पछि एउटा सल्लाह गरेर आजीवन गर्ने भन्ने प्लानिङ छ, त्यसमा तपाईँ सहभागी
कस्तो हामी काउन्टरमै छ
यहाँ त्यस्तै एकदम हामी दुईजना त सधैँ हुन्छौँ होइन।
हुनुहुन्छ कि हुनुहुन्न? हजुर
हामी आज मात्रै नभएर धेरै वर्ष सानैदेखि नै हामी एकै ठाउँ, हामी एउटै कुनै पनि कुरो उसको सल्लाह बेगर म हुँदिनँ, मेरो सल्लाह बेगर ऊ हुँदैन,
जन्मेदेखिकै साथीहरू।
हजुर।
हामी त्यसरी नै हिँडिरहेका छौँ अहिलेसम्म।
खुसी कतिको लाग्छ दाइ, जस्तै होइन यहाँनिर भनौँ न आँखा नदेख्ने मान्छे, खुट्टा पनि होइन नभएका भनौँ खुट्टा टेक्ने मान्छेहरू हो, त्यस्तो मान्छेहरू आउनुहुन्छ, खानुहुन्छ, एकदमै गरिब दुखीहरू नै आएर खानुहुन्छ होइन, के भन्नुहुन्छ उहाँहरूले तपाईँहरूलाई थोरै अलिकति केही?
म त उहाँहरू स्पेसल्ली साँच्चै भन्यो भने म त उहाँहरूलाई नै म चाहिँ सबैभन्दा बेसी प्राथमिकता दिन्छु होइन।
हजुर हजुर।
म उहाँहरूलाई चाहिँ म बोलाई बोलाई अब बाटोमा यहाँनिर गीत गाउँदै बसेको हुनुहुन्छ कतिजना होइन, आँखा नदेख्नेहरू, उहाँहरूलाई पनि बोलाएर म खानाहरू खुवाउँछु।
हजुर।
अनि हिँड्दै गरेको मान्छेहरूलाई पनि म खानाहरू खुवाइरहेको हुन्छु। म प्रायः उहाँहरूलाई नै म एकदम विशेष चाहिँ प्राथमिकता उहाँहरूलाई नै दिन्छु, खाना खुवाउँछु बोलाएर।
हजुर हजुर।
अनि अब खाना खाइसकेपछि पनि अब पानी पिउनु भयो कि भएन होइन, त्यस्तो सबै म एकदम ख्याल गर्छु।
हजुर हजुर।
म गर्नु चाहिँ खुसी लाग्छ उहाँहरूलाई।
दा अब यहाँ यसरी होइन सामाजिक कार्य गरिरहँदा होइन आफ्नो घरतिर नि एउटा बेग्लै हुन्छ नि परिवारलाई हेर्ने कुरा पनि, त्यो चाहिँ के छ त तपाईँको, कस्तो छ?
अब घरको त कुरै नगरौँ, घरमा अब यसो कसै कसैले भन्छ घर के अरे बाहिर हेर्दाखेरि घर नाङ्गो भन्ने हुन्छ नि, त्यस्तै भएको छ हुन चाहिँ।
हजुर, घरबाट नि तर तपाईँले घरबाट सपोर्ट गर्नु भएको छ होला यता सामाजिक काममा?
अब आफ्नो व्यथा छ एकदम। अब जस्तै भए पनि अब घरबाट सपोर्ट हुन्छ होइन, श्रीमती छ, बुवा आमा हुनुहुन्छ, बुवा आमाले श्रीमतीले साथ दिएन भने त अनि कहिले पनि बाहिर काम गर्नु त गाह्रै हुन्छ होइन।
हजुर। सकिँदैन सकिँदैन, एकदम घरको सपोर्ट चाहिन्छ।
उहाँले घर थामेर बसिदिएको छ, त्यही भएर हामी बाहिर काम गर्नु पाएको छौँ।
हजुर, आउनु भएको छ होइन, तपाईँको फ्यामिलीले पनि एकदमै राम्रो काम गर्नुभएको छ होइन, त्यो नै सबैभन्दा ठुलो कुरा हो, उहाँहरूको सहयोगै त्यो हो होइन, तपाईँले गर्ने त छँदैछ।
एकदम खुसी लाग्छ एकदम।
धेरै धेरै धन्यवाद छ है त दाइहरूलाई ल सबैलाई। ल।